नगरिकन राखेको छु। हामी दुईजना पाहुनालाई गाइस माइती घरमा भाले।
सो साथीहरू, अब भने चाहिँ म यहाँनिर लोकल कुखुराको मासु तितेमा मोल्दैछु। तपाईँहरूलाई चाहिँ म के देखाउन गइरहेको छु भने नि, मैले डेन्जर खालको आलु भेटेँ कि। यो कुन टाइपको आलु हो साथीहरू? आमामामा। भिडियोमा हाई गरिदिनुहोस्।
भने दाजुले हाई अरे ऊ पनि थेम्बो थम्बलमा।
यस गुड। थेम्नेल अरे। आया।
वाउ, कति मिठो आचा गजा।
लोभी छ।
माग्नु छ अझै?
मलाई लगाइदिएर फेरि उसलाई लगाइदिनु पर्ने अरे। अनि हामी चाहिँ फेन्टा खाइँदैछ। लोकल कुखुराको मासुसँग खानु हुँदैछ दिदी र दाजु चाहिँ खाना। नमिठो भयो भने मिठो मानेर खाइदिनु। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Akriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने first of all subscribe my channel and I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, आज पनि सदा चाहिँ म बिहानी, मेरो त दैनिकी नै हो क्या साथीहरू, बिहान बिहान घाँस काट्न जाने चाहिँ होइन। अनि घाँस काट्न जाँदैछु है, यस्तो शीत बारीमा शीत छ होइन साथीहरू। हिजो मौसम राम्रो भयो दिनभरि चाहिँ, बेलुका भनेपछि पानी परेर होइन, अनि फेरि अहिले चाहिँ शीतै शीत भइरहेछ, अलिअलि घाम लागे जस्तो पनि भइरहेछ। अब के हुन्छ होइन साथीहरू, म घाँस काट्न जाँदैछु। दिउँसो भने मेरो काम त्यस्तै हुन्छ होइन साथीहरू। अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ मेरो आमाजु दिदी र दाजु आउनु हुँदैछ सिङ्गापुरबाट। नेपाल चाहिँ अस्ति नै आइसक्नु भएको, अनि आज चाहिँ आउनु हुँदैछ यता हाम्रो भोजपुरतिर। सो मौसम राम्रो भइदियोस् भनेको है, कस्तो हुन्छ के हुन्छ होइन, कतिखेर आइपुग्नुहुन्छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि मैले घाँस काट्नुपर्ने ठाउँ चाहिँ यहाँ हो, हिजो यहाँसम्म काटिरहेको छु, यसरी काट्नुपर्ने हुन्छ साथीहरू। अब यो काट्छु, मैले अस्ति सर्प भेटेको ठाउँ चाहिँ त्यो हो साथीहरू। त्यो बारीको छेउमा अस्ति मैले सर्प भेटेको चाहिँ होइन, मेरो सातो पुत्लो उडेको थियो। सो साथीहरू, अब भने म घाँस काट्नु नै पर्ने हुन्छ, म घाँस काट्छु, हेर्दै गर्नु होला है त। स्टे ट्युन गाइज। गाइज होइन, गर्मी चाहिँ यति धेरै भयो कि मलाई यति धेरै पसिना निस्क्यो होइन, देखिहाल्नु भयो। घाँस काटेँ, अब सायद एक भारी चाहिँ पुग्छ होला मेरो। अब भारी लगाउँछु म, अनि पुऱ्याएर आएर फेरि पनि काट्नुपर्ने हुन्छ अर्को भारी। सो गाइज हेर्दै गर्नु होला है त। यस्तो गर्मी भयो कि आमामामा यस्तै। अब चाहिँ म भारी लगाउँछु साथीहरू। सो साथीहरू होइन, एक भारी घाँस चाहिँ पुऱ्याएँ, अब यसलाई घर पुऱ्याउँछु म। अनि आएर फेरि एक भारी घाँस काट्नु पर्ने हुन्छ साथीहरू। सो स्टे ट्युन, म घर जान्छु है त अब। सो साथीहरू, म चाहिँ फेरि पनि होइन घाँस पुऱ्याएर आइरहेको चाहिँ काट्नुलाई होइन। हाम्रो घरमा चाहिँ पुरा रेडियो बजिरहेको छ, हामी रेडियोको चाहिँ बिग फ्यान हो नि त साथीहरू होइन। सो फेरि पनि काट्दैछु म। पर छ मेरो ढोका चाहिँ, अब यहीँ काट्नु पर्ने हुन्छ साथीहरू। सो गाइज, फेरि पनि मेरो चाहिँ अर्को भारी पुग्यो है। अब भने फेरि म घर जाँदैछु है त, मेरो भारी। सो म घर जाँदैछु। सो साथीहरू, अब चाहिँ भने म खाना खाएँ होइन, अनि खाना खाएर थोरै कपडा धुनु थियो, कपडाहरू धोएँ, स्टोमीलाई नुहाइदिएँ अनि स्टोमीलाई सुताएँ। अनि त्यस पछाडि अब अहिले भने चाहिँ म फेरि अब चाहिँ आलु खन्न जाँदैछु साथीहरू पुरा होइन। अनि दिन पनि रमाइलो भइरहेछ, रमाइलो त के भन्नु र साथीहरू, हपहपी छ क्या, धेरै घाम नलागे पनि हप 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 बनाउँदैछ। आलु खन्न जाँदैछु म। सो साथीहरू स्टे ट्युन, मैले हिजो खनेको मेलोमै जाँदैछु म चाहिँ। अनि मैले हिजो कहाँसम्म खनेको छु भनेर म हजुरहरूलाई देखाउँछु है त। अनि आज पनि मैले आलु खन्नुपर्ने हुन्छ साथीहरू। आज पनि कति निकाल्छु मैले होइन, तर अहिले चाहिँ अब 12 बजिसक्यो, अलिक ढिलो भयो। हिजो चाहिँ म बेलैमा पसिरहेको थिएँ मेलो, आज चाहिँ सो साथीहरू मैले यहाँ पुऱ्याइरहेको छु मेलो। अब भने चाहिँ म खन्छु है त। फेरि पनि घाम त मत लाग्यो त हौ साथीहरू, हेर्नु त यस्तो रमाइलो, हेर्नलाई मात्र रमाइलो होइन साथीहरू, यो काम गर्नलाई चाहिँ मर्नुहुन्छ होला, मर्नु। सो म आलु खन्छु अब। त्यो बोक्न खन्छु साथीहरू, आलु खन्नु कि यसमा म कति निकाल्छु है त आलु खनेर। हेरौँ हेरौँ। Guys, you can see my पसिना। यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी होइन, घाम लागेको छैन तर हपहपी बनाउने पुरा बेसी जस्तो क्या, कस्तो अल्छी पनि लागिसक्यो, के गर्नु होला। अनि आलु चाहिँ मैले अब एक फुल निकालेँ भनौँ न होइन। सो साथीहरू यस्तै छ मेरो हालत होइन। घरमा मम्मी ढाहे भन्दैछ, कुखुरा हेर्नुहुँदैछ, पानी लिएर आएको भए हुन्थ्यो जस्तो पनि हुँदैछ। सो गाइज यस्तै छ है हालत। साथीहरू मैले चाहिँ एक झक आलु लिएँ है त, एक झक आलु, एक फुल। फेरि म खन्न जाँदैछु है त। अनि के साथीहरू, यसले समेत आया मैले दुई झक भयो है। कत्रो आलु भरेको के यो चाहिँ साथीहरू, मैले अहिले समेत दुई झक। अब कसले अब एक झक खनेर चाहिँ म घर जान्छु साथीहरू। तिन झक भन्न सक्दिनँ मैले, किनकि यो झक ठुलो ठुलो छ नि त। आया अनि ठुलो छ, त्यही भएर म तिन झक मात्र सक्छु। अब एक झक खनेर आउँछु है त साथीहरू। आया फाइनली साथीहरू यसले समेत तिन झक भयो होइन। आलुहरू चाहिँ यत्रो यत्रो निस्किरहेको छ है, होइन, यत्रो यत्रो आलु निस्किरहेको छ।
अब यसलाई पनि यहाँ खनाउनु हो। साथीहरू, यति भएर चाहिँ बोक्नु सक्दिनँ नि त, आलु गरम हुन्छ होइन। हजुरहरू कतिलाई थाहा छैन, आलु चाहिँ एकदम धेरै गरम हुन्छ क्या। अनि अब भने चाहिँ म घर जान्छु। मेरो गेटअप यस्तै छ साथीहरू, काम गर्दा चाहिँ यस्तै हो गेटअप भन्ने कुराहरू चाहिँ होइन। अब भने चाहिँ म घर पुऱ्याएर आउँछु अनि फेरि खुवाउनु पर्ने हुन्छ है त। यस्तो गरम हुन्छ क्या, तपाईँहरूलाई विश्वास लागेको छैन होला होइन, यस्तो गरम हुन्छ है। अब कसरी उठ्नु म चाहिँ नसक्ने रहेछु जुरुक्क उठ्नु भनेको त यसरी उठ्न चाहिँ। सो साथीहरू, अब भने चाहिँ म घर जाँदैछु है त आलु पुऱ्याउनलाई, हेर्दै गर्नुहोला है त। रानी चाहिँ यहाँ खेलिराख्नु भएको छ, मैले लिएको आलु चाहिँ त्यति हो। यता हेर्नुहोस् त छोरी, को नराम्री रहेछ हौ यत्रो अनि तपाईँलाई
म त खाएँ, ऊ अघि पर्तिखेर नानीलाई पनि दिएको।
के हो नानी यो?
दिउ भन,
फेन्टा भन्नुहोस्, उपर बस्नुहोस् ल।
दिउ खान्छु भन, खाइहाल। कहिले खाने यो?
क्लिप लगाउने मान्छे को हो छोरी? खै क्लिप? ला हजुरको क्लिप कहाँ छ?
ल
ए कपालमा रहेछ, कपालमा रहेछ क्लिप। मेरो डल, मेरो बार्बी डल, खै क्लिप? लोभी छ।
लाउनु छ चाहिँ
मलाई लगाइदिएर फेरि उसलाई लगाइदिनु पर्ने अरे। यहाँ चाहिँ फेन्टा खाइँदैछ, मिठो। दिनुहोस्, लिनुहोस्, हजुरलाई दिन्छु,
आलु बोटो देखिँदैछ,
देखिन्छ लु।
बोटै देख्दैन भने त काटिन्छ।
कुनै कुनै चाहिँ ममा घाम आँखै बिगार्ने लाग्यो त हौ साथीहरू होइन। म चाहिँ आलु पुऱ्याएर आएँ, अब फेरि खन्नु पर्ने भएको छ साथीहरू। अब म खन्न गएँ फेरि पनि है त गाइज। सो गाइज, म चाहिँ आलु नै खनिराखेको छु होइन। अनि अनुहार पनि कालै भइराखेको होला, अब पसिना पनि आइरहेको छ होइन, यस्तै हो। अनि तपाईँहरूलाई चाहिँ म के देखाउन गइरहेको छु भने नि, मैले डेन्जर खालको आलु भेटेँ क्या। यो कुन टाइपको आलु हो साथीहरू? आमामामा, यस्तो खालको आलु भेटेँ मैले चाहिँ होइन, एउटै आलु है यो चाहिँ। फेरि यस्तो यस्तो आलु पनि फलेको छ हाम्रो बारीमा चाहिँ, जे होस् भगवान् जस्तै छ त हौ यो त। देख्नुभयो होला होइन, मैले यस्तो खालको आलु भेटेँ। सो गाइज, अब भने चाहिँ म घर निस्किने चाहिँ फाइनल होइन। अनि आलु पनि भारी पुऱ्याएँ, अनि आलु चाहिँ फाल्टै लानुलाई मैले राखिराखेको छु, त्यो चाहिँ यहाँ राखिराख्नु पऱ्यो। दिदीहरू पनि आइसक्नु भइसक्यो घरमा, म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। दिदीहरू पनि अहिले भर्खर आइपुग्नु भयो ट्याक्सीमा, सो म देखाउने नै छु है त। फाइनल्ली मेरो दिदीहरू चाहिँ आइपुग्नु भएको छ। दिदी, तपाईँलाई मेरो च्यानलमा एकदम धेरै स्वागत छ।
हेलो, मेरो बुहारी आकृति माम्पाङको च्यानलमा चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। नमस्ते।
अनि दिदी, तपाईँहरूको आजको यात्रा कस्तो भयो त?
हौ, यात्रा चाहिँ मैले सोचेको थिएँ एकदम कठिन हुन्छ होला सोचेको, तर सोचेको भन्दा राम्रो भयो। एकदम राम्रैसँग छिट्टै आइपुग्यौँ माइती घर।
तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ, अब दिनभरि तै सोध्दै बसेको मैले।
त्यही त नि, हिजोसम्म पानी परेको, आज त राम्रो भयो।
सो गाइस, दिदीले ल्याइदिनु भएको चक्लेट पनि खाइसकेँ यहाँनिर। अब हामी अहिले भरैतिर भेट्छौँ, हेर्दै गर्नु होला है।
हामी दुईजना पाहुनालाई गाइस माइती घरमा भाले।
यो चाहिँ ठुलो भाले हो, यो तिते निकालेर सानो भयो।
अनि हेलो, माइती घरमा लोकल भालेको सुप खानलाई मेरो बहिनी ए बुहारीले चाहिँ बनाउनु हुँदैछ।
मम्मी यतापट्टि ऊमाथि झुमझुम यति धेरै राँगाको सुकुटी पनि छ। यहाँ मेरो प्यारी भदैनी स्ट्रोमी साम्पाङ राई डेमुले ल्याएको चक्लेट खाएर एकदम गालाभरि।
सो साथीहरू, अब भने चाहिँ म यहाँनिर लोकल कुखुराको मासु तितेमा मोल्दैछु। दिदी चाहिँ मसला पिस्नु हुँदैछ आज।
हल्का मसला पिस्दैछु म यहाँ।
अनि आज चाहिँ लोकल कुखुराको सुपसँग खाना खाने हो। हजुर, यसको चाहिँ अलिकति सिसी फ्याँक्ने राख्नुपर्छ। यो चाहिँ सिसी फ्याँक्ने चलन छ साथीहरू हाम्रोमा चाहिँ। अनि सिसी फ्याँक्नेको लागि पोल्छु, त्यहाँ कराई बसाउँदैछु, आगोमा पकाउने हो। अनि दिदी भेनालाई दिने हो टक्कसँगले। सो साथीहरू हेर्दै गर्नुहोला। नानीलाई पनि देखाउने।
अलिकति राख्ने।
नानी यता हेर्नुहोस्, भिडियोमा हाई गरिदिनुहोस्। यस गुड।
यो कान्छी कहाँ लगाइदियो ल
हस्, मेरो नानीको चाहिँ गति हराम भएको छ। यता हेर्नुहोस् त छोरी, चक्लेट कतिवटा खानुभयो हजुरले?
चक्लेट खाएर पनि होइन बुनु। यहाँ
डेमाले हजुरलाई के ल्याइदिनु भयो छोरी? कतिवटा? कतिवटा?
धेरैवटा होइन, उसलाई आफ्नै चाहिन्छ पर्सनल।
हजुर
दुई दियो नि
धोइदिएँ, नघिसार्नुहोस् न, आमाले दिनुहुन्छ।
छिटो गरेर ए
ठेम्ने अरे। आयो
कति मिठो आचाको अचार। त्यो के छ सानोमा चाहिँ आल्चाकै होइन कान्छी?
आल्चा आँपहरू होला, त्यो दाना होला सानोमा चाहिँ।
त्यो रन्जहरूलाई पठाइदिनुपर्छ।
लोकल कुखुराको मासुसँग खानु हुँदैछ दिदी र दाजु चाहिँ। खाना नमिठो भयो भने मिठो भनेर खाइदिनु।
लु यता
ए मेरो नानीलाई पनि लु लु खाइदिनुहोस् त। मैले यहाँ ल्याएको छु,
के नानीले
लुकाउनु होइन, मैले ल्याइसकेको छु।
अब भोलि खाउँ है त्यो। ए किनभने नगरिकन राखेको छु। दामी नुन लाग्यो लागेन? लागेको छ। नानी पनि देखाउन
नानीलाई लु ओके गुड, हाई गरिदिनुहोस् फेरि। यस गुड, लु भाइ हाई खानुहोस्, लु खानुहोस्।
के छ र भोलि भयो।
सो साथीहरू, हामीले चाहिँ खाना खायौँ, दिदीहरूलाई पनि दियौँ होइन। अनि अब दिदीहरू चाहिँ थाक्नु भएको छ नि त, एक बिहानै हिँड्नु भएको। अनि अब दिदीहरू पनि सुत्नु जानुभयो, अब हामी पनि सुत्छौँ। अनि दिदीहरूले चाहिँ अब सिङ्गापुरदेखि के के ल्याइदिनु भयो त त्यो चाहिँ म अर्को भिडियोमा देखाउने छु। यो भिडियो धेरै लामो भयो साथीहरू, सो हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाउने नै छु अर्को भिडियोमा होइन। मेरो भिडियोलाई हेर्नु होला, अनबक्सिङ गरेको चाहिँ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। So thank you for watching, love you, bye bye.